Hello, good morning everyone, welcome back to my channel. आज चाहिँ धेरै पछि मेरो च्यानलमा चाहिँ भिडियो अपलोड हुँदैछ। आज शनिबारको दिन म चाहिँ यस्तो घान्द्रुकको परिक्रमा गर्दैछु अनि म अहिले चाहिँ यहाँ गुरुङ कटेज आइपुगेको छु। गुरुङ कटेज आउने बाटो चाहिँ सबैलाई कन्फ्युजन हुन्छ। गुरुङ कटेज आउनुलाई चाहिँ खास भने रोदीबाट छिरेर आयो भने गुरुङ कटेज आइपुगिन्छ। यहाँ चाहिँ अन्नपूर्ण गेस्ट दाई
आज के हो, साइक्लिङमा हिँड्नु भएको छ?
यस्तो हिँडेको झ्याउ लाएर।
बिदाको दिनमा?
पाहुनाहरू गइसक्यो? ए दिदी त आउनु भएन? ए चाहिँ अन्नपूर्ण गेस्ट हाउस, त्यसपछि आउँछ यहाँनिर होटल गुराँस भिल्ला। म चाहिँ आज खासमा जाँदैछु BS hotel and restaurant Ghandruk. BS होटलमा चाहिँ म आज पाहुना खान जाँदैछु। बिएस होटलको साउसाउनी चाहिँ विक्रम गुरुङ घान्द्रुक पर्यटन व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र दिदी चाहिँ शान्ता गुरुङ हुनुहुन्छ। उहाँहरूले चाहिँ आज मलाई खाना खान बोलाउनु भएकोले म त्यहाँ खाना खान जाँदैछु। त्यहाँको खाना कस्तो छ भने म देखाउनेछु। यो टोन्टाको साग चाहिँ जो सागै हो, मान्छेहरूले घाँस भनेर फाल्नु पनि फाल्छ, अनि फेरि पाहुनालाई साग पकाएर खुवाउँछ। यसलाई चाहिँ टोन्टा भन्छ। घान्द्रुकको गल्लीहरू चाहिँ मुस्ताङको गल्लीहरू चाहिँ कति राम्रो राम्रो फुलहरू फुल्यो हो। यो चाहिँ सिमन गेस्ट हाउस।
जेनजीहरू हामी परेन।
But why do late for the lunch? Oh my God.
ल आज चाहिँ म दाइकोमा खाना खान जाँदैछु।
Welcome to Hotel PS. म औषधि लिएर आउँछु।
ल ए ल आउनु।
मैले बिर्सेछु कि। सब्सक्राइब र लाइक, सब्सक्राइब अनि कमेन्ट चाहिँ धेरैजनाले दिनु होला मेरो बहिनी
बिएस होटलको म्यानेजर चाहिँ उहाँ नै हुनुहुन्छ।
है।
बिएस होटलमा चाहिँ ट्रेडिसनल अटायर पनि छ। यस्तो छ बिएस घान्द्रुक। यता तलबाट आउने बाटो, यता माथि कोटगाउँ जाने। ल म बिएसमा जाँदैछु। बिएस होटल कस्तो छ भनेर देखाउँछु। ल बिएस होटल चाहिँ एकदमै ठुलो छ। फुलहरू रहेछ।
ए हजुर।
बिएस होटल यहाँ चाहिँ उ छ। ल यो म चाहिँ बिएस घान्द्रुकमा आइसकेँ।
स्टोर रे।
बिएस स्टोर भन्न आएछ कि सधैँ बिएस स्टोर भन्ने हो क्या? त्यही होइन, बिएस रेस्टुरेन्ट। यहाँ चाहिँ घान्द्रुक पर्यटन व्यवस्थापन समितिको अध्यक्ष विक्रम गुरुङलाई भेटेँ मैले भर्खर। नमस्ते दाई।
नमस्ते, हाई, how you?
लास्टै कमेडी हुनुहुन्छ हाम्रो दाई चाहिँ। यति ठुलो यति सफा छ। युट्युबमा हालिदिने हो क्या दाईलाई, भाइरल बनाइदिने। झन् भाइरल हुनुहुन्छ, झन् भाइरल बनाइदिने। यहाँ चाहिँ हाम्रो शान्ता दिदी हुनुहुन्छ। नमस्ते दिदी। कस्तो राम्रो देखेको क्या त्यो पेन्टिङ चाहिँ पछाडि। विक्रम दाई त भाग्यमानी हो, यति राम्री बुढी पाउनु। गुन्डा जस्तो लाग्छ क्या मलाई त दया त हेर्नु त।
घान्द्रुकमा आयो भने घान्द्रुकमा आउने बुहारीहरू भाग्यमानी, हामी जस्तो हेन्डसम बुढाहरू पाउनु।
भाग्यमानी त्यो त। दाई चाहिँ फिल्मको एउटा भिलेन हुन्छ नि, हो त्यस्तै हुनुहुन्छ।
म मोसेकुनको डबल पार्ट।
तर साँच्चीकै त त्यो औँठी सौँठी लाउँदाखेरि त के नेपाली फिल्महरूको त्यो हुन्छ नि भिलेनहरू जस्तै देखिने।
दाईहरूको यो डाइनिङ एरिया चाहिँ एकदमै ठुलो छ र सफा पनि छ।
हजुर भात खाएर झर्नु लाग्यो।
किचन एरिया ल हालिदिनु हालिदिनु।
ओ त्यो पावर हटाउनु।
यो बिएसको काम्रो।
भनिहाल्नु।
अलिकति हालिदिनु भयो म त।
म चाहिँ खानासाना खाइसकेर बिएसको माथि जाँदैछु। एकदमै ठुलो छ यो बिएस चाहिँ। यहाँबाट चाहिँ पुरै घान्द्रुक देखिने। घान्द्रुक पुरै देखिन्छ यहाँबाट चाहिँ। अहिले चाहिँ घान्द्रुकमा त्यति साह्रो पाहुनाहरू चाहिँ आएको छैन। माथि टावर पनि छ। आजको भ्लग चाहिँ यति नै सकियो। बनठाटीबाट कहाँबाट लिएर आउनु भएको यो ढुङ्गा? बनठाटी। ए हो, अनि भाइरल भयो त झन् राम्रो भयो नि। कसले उसले के अरे ऊ दाइले पठाउनु भयो? यति राम्रो राम्रो फुलहरू फुल्छ त्यहाँनिर घान्द्रुकमा। ल म चाहिँ अब घर आइपुगेँ बिएसबाट खाएर।